ल यति बेला यहाँ
अस्तिको दिन भन्नुभएको थियो यहाँ भने मुडाको लागि डकेन्द्रजीलाई धेरै सपोर्ट गरियो, र आज डकेन्द्रजीले फर्केर पनि हेर्नु भएन भन्ने कुरो एउटा चित्त दुखाइ पनि थियो नि।
गरियो। होइन, चित्त दुखाइ त किन हुँदैन र, चित्त दुखाइ त हुन्छ नि। अब त्यो उहाँको नजान्नाले हो कि दादा, हाम्रो नजान्नाले हो कि, त्यत्तिको बुझ्ने मान्छे एउटा चाहिँ समाजसेवा गरेर हिँड्नुभएको र पार्टीमा पनि आबद्ध हुनुभएको व्यक्तिले कमसेकम हामीले गर्दै गरेका सहयोग
तिर हामी छैनौँ।
अलिअलि गुनासो छ उहाँसँग,
गुनासो त भइहाल्छ नि। अब यस्तो अनि यत्रो त्यतिखेर सहयोग गर्नेलाई चाहिँ ऊ नगरेर अन्त लाग्ने भनेपछि त्यो के भयो र त्यो?
बैगुनी रहेछ है।
यति बेला फोटो कसरी खिच्ने भन्ने एउटा ट्रेनिङ पनि मेरो साहबले यहाँ छोटकरीमा यति बेला।
अब त सब छैन त है गाडी।
होइन, त्यो त भेट्छ। त्यो गाडी कति ढिलो आएछ त यहाँ?
होइन, त्यो बाटो दिएर पर्खियो हो क्या।
उताबाट उत्रिनु त सजिलो
झरौँ फेरि, झर्न हामीलाई झरौँ, झन् ढिलो हुन्छ नि, झन् ढिलो गऱ्यो।
बाटोबाट।
ल यति बेला हामी इलामको यो मार्चेबुङ भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। मार्चेबुङ भन्ने स्थानमा विशेष गरी चाहिँ गठनको लागि चाहिँ नै यति बेला हुने भएको भन्ने खालको कुरा यति बेला हामी जानकारी प्राप्त गरेका छौँ दर्शक महानुभाव। ल साथीहरू, ल गाईबस्तु आयो यहाँ फेरि यार कत्रो। ल ल यति बेला यहाँ मेयर साहबले सिमल खाँदै हुनुहुन्छ है साथीहरू। सिमल बकाबक खाइराख्नु भएको छ।
नेताले अनुदान पाए, जनताले, नेताले नरोपी पाए, जनताले चाहिँ रोपेर पनि पाएन। अहिले यो मुद्दा चाहिँ अख्तियारमा छ।
तर सिमल फलाउनु छोडेको रहेनछ नि त दाइ है।
ल यो ठाउँमा चाहिँ सिमल विशेष गरेर सिमल पाइने रहेछ। यो सिमल त यो सिमल यहाँको यो सिमल खाएर गइएन भने
यो चाहिँ हामीले यहाँनिर हामीलाई नै चाहिँ बोलाउनु भएको थियो। हामी चुलाचुली चारबाट हो, चुलाचुली चारबाट चाहिँ
विभिन्न पार्टी छोडेर आउनु भएको थियो नि त धेरैजना यहाँ।
हो नि। अनि त्यस्ता पार्टीहरू त धेरै कति पार्टी परित्याग गरेर चाहिँ साथीहरू यहाँनिर धेरै चाहिँ करिब करिब 40-50 जनाको टिम चाहिँ जोडिएकै छ यहाँनिर। त्योभन्दा बाहिर पनि चाहिँ आबद्ध हुनेहरू चाहिँ उहाँहरूको चाहिँ क्रम चाहिँ जारी नै रहेछ है। त्यसले गर्दा पनि चाहिँ हामी एकदमै हर्षित र के अरे उत्साहित छौँ। अझ पनि क्रेज बढाउनुपर्छ भन्ने एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मेयर साहब हर्क साम्पाङज्यूलाई चाहिँ यहाँको चाहिँ आजको कार्यक्रमलाई चाहिँ भव्य सभ्य बनाइदिने भन्ने खालको पनि चाहिँ एक खालको म्यासेज।
आज माङ्सेबुङमा अब कार्यक्रम भव्य होला होइन, तर यहीँनिर चाहिँ तपाईँले अस्तिको दिन भन्नुभएको थियो यहाँ भने मुडाको लागि डकेन्द्रजीलाई धेरै सपोर्ट गरियो, र आज डकेन्द्रजीले फर्केर पनि हेर्नु भएन भन्ने कुरो एउटा चित्त दुखाइ पनि थियो नि।
हजुर हजुर गरियो। होइन, चित्त दुखाइ त किन हुँदैन र, चित्त दुखाइ त हुन्छ नि। अब त्यो उहाँको नजान्नाले हो कि दादा, हाम्रो नजान्नाले हो कि, त्यत्तिको बुझ्ने मान्छे एउटा चाहिँ समाजसेवा गरेर हिँड्नुभएको र पार्टीमा पनि आबद्ध हुनुभएको व्यक्तिले कमसेकम हामीले गर्दै गरेका सहयोग, हामीले गर्दै लाएको गुण उहाँले बिर्सिनु हुन्थेन है।
मेयर साहब पनि हुन्छ, मेयर साहबले गर्नुभएको।
मेयर साहब पनि हुनुहुन्छ है, मेयर साहब नै यहाँनिर आएर चाहिँ हामीलाई चाहिँ ल है डकेन्द्र सिंह थेगिमको लागि चाहिँ तपाईँहरू पनि उठ्नुपर्छ भन्दाखेरि हामी सिङ्गो चुलाचुली लगभग लगभग पल्टिएको हामी पनि चाहिँ उहाँको लागि, तर उहाँ अलिकति असफल हुनुभयो होइन। तर त्यसैको चित्त दुखाइले उहाँले चाहिँ वा त बाहिरिनु भएको हो कि, तर त्यो चाहिँ उहाँले त्यो गर्नु नहुने थियो, किनभने हामीले गरेका चाहिँ सहयोग, हामीले गरेका गुण चाहिँ उहाँले बिर्सिनु हुन्थेन। तर आज बिर्सेर गएको कारणले गर्दाखेरि हामीलाई पनि चित्त दुखाइ चाहिँ छ यसमा है, यही भन्न चाहन्छु म। हस्,
हुन्छ, हस् हस् ल।
अनि के भाइ अगाडि बढ्नु अगाडि यहाँको मेन मान्छे चाहिँ काङ्ग्रेसको ठुलो मान्छे प्रवेश गराएको
ए हो, ल ल welcome ढुङ्गा बोक्ने टिममा। यता यता आउनु त नानी, मोबाइल नम्बर लिएर सेभ गर्ने तरिका चाहिँ सानो भिडियो क्लिपमा हुन्छ हाम्रो फेरि।
उहाँको नम्बर
छिट्टो छिट्टो खालको छौँ हामी। तपाईँहरू चाहिँ यहाँको कि इन्दौरको? यहीँको हो? नम्बर दिनु ल नानीलाई।
दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तेज कुमार लिम्बू हजुर, इलाम चुलाचुली 4।
इलाम चारको है।
हजुर,
ओहो, आज कहाँसम्मको यात्रा हो?
अहिले यहाँ के अरे माङ्सेबुङ के भालुटार हो कि के अरे त्यहाँ कार्यक्रम छ अरे भनेर हेर्नलाई हिँड्दै गरेको।
हजुर, आज मेरो हर्क साम्पाङ पनि आउनु भएको छ होइन, त्यही कार्यक्रमकोमा होइन?
हजुर हजुर, त्यही कार्यक्रममा के कस्तो हुँदो रहेछ भनेर हेर्नुलाई।
गाइस को को फोटो खिच्नु भएर खिच्नु पाइनँ।
भनेपछि निकै उत्साहित हुनुहुन्छ है?
हजुर,
हर्क साम्पाङको विचारहरू मनपर्छ उसो भए हिँड्दै हुनुहुन्छ होइन?
मन परेरै हिँड्दैछौँ, सिक्दैछौँ हामी पनि।
ओहो, सिक्दैछौँ। आवश्यकता छ अहिले,
आवश्यकता त यही हो, नेपालमा चाहिएको, हाम्रो देशमा चाहिएको होइन।
यही हो है, यही नै हो। हामीले केही वर्ष अगाडि माङ्सेबुङमा त तपाईँको उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिमलाई पनि हामीले जिताउनु खोज्यौँ, लाग्यौँ नि होइन?
केही वर्ष
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यतिखेर पनि लागेकै हो, तर अब लास्टमा थेगिमको चाहिँ लागेको।
दरै लागेको नि, लागेकै हो होइन, दरै लागेको।
अब थेगिमले अलिकति कस्तो कोल्टे बाटो खेद्नुभयो कि,
बाटो बिरायो,
यो जहिले पनि त्यसरी मौका पाउँदैन।
अनि त्यसैले गर्दाखेरि अब
अब फोटो खिच्नुलाई त उहीँ पुग्नु पर्ने हुन्छ।
आइन्दा चाहिँ हामी थेगिमतिर हामी छैनौँ।
अलिअलि गुनासो छ उहाँसँग।
गुनासो त भइहाल्छ नि अब यस्तो, अनि यत्रो त्यतिखेर सहयोग गर्नेलाई चाहिँ ऊ नगरेर अन्त लाग्ने भनेपछि त्यो के भएर त्यो
बैगुनी रहेछ है।
गुणले गुण खान्छ भनेको यही रहेछ भने नि।
तर आज माङ्सेबुङमा भव्य हुने भयो।
आज कस्तो हुन्छ हेरौँ न होइन।
उहाँकै ठाउँ हो नि त, उहाँकै आँगनमा गइँदैछ नि त आज।
हजुर,
कि कसो हो?
खै अब उहाँको कता हो, म घर थर चाहिँ मलाई थाहा छैन।
होइन, माङ्सेबुङ भनेको त उहाँकै आँगन हो नि त, होइन त?
होला, म चाहिँ अब ताप्लेजुङ पऱ्यो कि, ताप्लेजुङबाट भर्खर म आएर यहाँ बसेको।
तर श्रम त तपाईँ निरन्तर गर्नुहुन्छ नि त।
म त यहाँ जहाँ चुलाचुलीमा सुरुदेखि नै हो हाम्रो।
हुनुहुन्छ है।
हस्, धेरै धेरै धन्यवाद।
ल।
माथि भेटौँ है त। ल दर्शक महानुभाव यति बेला
यहाँ मेयर साहबलाई आशीर्वाद दिनु।
खिच्दाखेरि लाइन चाहिँ
मार्चेबुङको टिम आउनु पर्यो, मार्चेबुङको टिम
फोटो खिच्दाखेरि लाइन चाहिँ ओके
होइन होइन, यता चाहिँ फर्किनु पर्छ, उता चाहिँ फर्किनु पर्छ।
थाहा छ, भइहाल्छ। ल उता हेर्नु
केही पनि नजान्ने मान्छेहरू फोटो खिच्नु, अन्धा मान्छेहरू।
आशीर्वाद दिनु पर्यो कोमा।
अब आशीर्वाद त यहाँ आत्मा ओझेलो भयो, अब जान्दिनँ, अब राम्रो होस् सफल होस्, त्यति नै हो अब।
लु आउनु न, आउनु न। लु मार्चेबुङ टोली, लु मार्चेबुङ टोली सामेल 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 मार्चेबुङ टोली लु आउनु न।
एकछिन है,
भेष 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 छैन भित्र।
अघि खिचिसकेँ उहाँ। फोटो खिच्नुमा आउँदैन खासमा।
अनि यसको लागि पनि एउटा तालिम दिने बजेटै छुटाउँ कि भन्दैछ धरानमा। यस्तोमा बस्नुपर्छ कि, यस्तोमा बस्नुपर्छ क्या, होइन?
सर्कल।
हो, यस्तोमा यहाँ एकजना कुल्चेर यहाँ एकजना कुल्चेर यसरी बस्ने हो क्या। तर हाम्रो चाहिँ के हुन्छ भने यस्तो बस्छौँ होइन, सबै मान्छे हुन्छ, अनि पछाडि होच मान्छे चाहिँ यति मात्रै देखिराखेको हुन्छ, पछाडि उभिरहेको हुन्छ तर यति मात्रै म जस्तो होचो खालको चाहिँ यति टुप्पो टुप्पी मात्रै देखिराखेको हुन्छ। कुरा बुझियो त? खोइ धरानबाट आएको टोली कता अल्मलिहाल्छौँ हामी फेरि, होइन?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फोटो कसरी खिच्ने भन्ने एउटा ट्रेनिङ पनि मेरो साहबले यहाँ छोटकरीमा सिम्बोलिक रूपमा यति बेला उहाँले सिकाउनु भएको छ। अब चाहिँ थाहा भयो होला फोटो हामीले कसरी, मतलब फोटो खिच्नको लागि हामी लाइनमा कसरी बस्ने भन्ने विषयमा चाहिँ यति बेला यहाँ सिम्बोलिक रूपमा सिकाउनु भएको छ मेयर साहबले।
मेयर साहब चाहिँ उता हुनुहुन्छ, यता फोटो खिच्ने लाइन हेर्दै हुनुहुन्छ।
अलिक होचो मान्छे अगाडि लाएर झ्याप्प झुप्प बसाइहालौँ न अलिक
मेयर साहब हुनुहुन्छ।
यहाँको स्थानीयहरूको पनि यति बेला निकै क्रेज छ मैले देखिरहेको छु।
यहाँ फोटो खिच्ने एउटा
कुमारजी बसौँ न, अरूलाई पनि बोलाउँ न, उहाँहरूलाई पनि।
सिकाउँदै हुनुहुन्छ, यसरी बस्नुपर्छ भनेर उहाँले पनि।
ल
भएको छैन।
आउन, हेलो कमान्डर साहब, हेलो आउनु न।
ल साथीहरू, यति बेला
यो मेन त यस्तो टार्गेट गरेर फोटो खिचेँ ल तपाईँको भाइ,
ल यो लाइन लाग्ने काम
टार्गेट गरेर भिडियो बनाऊ ल।
भिडियो
त्यो अहिले एकछिनमा
आउनु न, आउनु। यो होइन, यो बस्ने तालिम पनि लिउँ भनेर क्या।
चन्द्रमा जस्तो ठ्याक्कै बस्नुपर्ने रहेछ।
झन्डै भयो नि अघि जस्तो होइन, यहाँ अझै मिलेको छैन, यहाँ दोहोरो भयो, यहाँ दोहोरो भयो, अझै दोहोरो भयो, दोहोरो भयो क्या। अलिकति लामो होस् न बेसरी, एकछिन तालिम भयो त यो त, लामो बेसरी होस् न। यहाँ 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 आउनु त,
ल ओहो,
यता यता छेउमा हो, ल हो, यहाँ हो, होइन तालिम लिएको।
ए एउटै हो सबै
होइन, सानो कुरा पनि तालिम दिनुहुन्छ, उहाँको यही खासियत छ क्या। ए थोरै ल, म हानिदिन्छु ल, यसो लस्करै कुमार दाइ हानिदिन्छु ल।
होइन। एकछिन त्यो भिडियो बनाउँदा चाहिँ नि अलिक मेयर साहबलाई टार्गेट गरेर त्यो बिचरालाई धन्यवाद दिनुपर्छ कि त्यो सोध्नु यो भेष होइन, भाइले सोध्नु कि यो भेष छापिदिनुलाई चाहिँ के भन्नुहुन्छ मेयर साहब भन्नु इङ्ग्लिसमा होइन, धन्यवाद त दिनु पऱ्यो नि त भेष
त्यो त अनि छेउमा हुनु पर्यो नि तपाईँ।
आउनु न।
छापिदिने। आउनु त्यो
ल हो, ल म यहाँ बस्छु। अब राम्रो भयो, अब राम्रो भयो।
ल
होइन, यसो अलिक रमाइलो बस भनेर।
ल यति बेला यो मार्चेबुङमा पनि यहाँको स्थानीयहरूसँग चाहिँ नि यति बेला भेट भएको छ र यति बेला भेट भइसकेपछि सामूहिक तस्बिर ग्रहण गरिराख्नु भएको छ।
अनि फोटोग्राफ मान्छे पनि देखाएको होइन।
भिडियो होइन त, म भिडियो बनाइदिन्छु ल।
ल धन्यवाद छ सबैजनालाई। के अरे यो टी सर्ट 3 करोडवटा छाप्नुपर्छ, थोरै होइन।
राममाझी, पुष्पा राई,
3 करोड नेपालीले 6 करोडवटा हात चलाउनुपर्छ। यो गैँती बेल्चा यो चाहिँ म हो कि खोइ को चिन्दिनँ, चिन्नु चाहिँ यसलाई चाहिँ होइन, यसको अनुहार नहेर्नु, यो पछाडि बस्नेहरू हेर्नु होइन।
हजुर
हर्क साम्पाङलाई त म पनि चिन्दिनँ को हो त्यो होइन। यो यस्तो यो चाहिँ सबै 3 करोड नेपाली हो। 3 करोड नेपालीलाई यो टी सर्ट लगाएर होइन, म त
उता राममाझी पनि देखाउनु।
एक दिन केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले पनि टी सर्ट लगाएर श्रमदान गरिराखेको हेर्ने मन छ
राममाझी यता आउनु न, कुन चाहिँ राममाझी?
त्यो त सबैलाई मन थियो नि, अब के गर्नु त है, भइदिएन है।
है।
ल
रवि लामिछाने, कुलमान, बालेन भन्नेहरू सबैले यो त्यो टी सर्ट लगाएर एक दिन न एक दिन श्रम गर्ने नै छ, त्यो हो।
कुमार सर भन्नु न, के राम यो राममाझी के अरे भन्नु न सर।
तर यो चाहिँ म होइन, यो म होइन, यो एउटा खोइ को हो चिन्दिनँ।
पुष्पा भन्नु
विशेष गरी त यो भेष छापिदिने हाम्रो
ल धन्यवाद छ है त।
पुष्पा।
ल सिके शेर्पाज्यू हुनुहुन्छ होइन, सिके शेर्पाजी हुन्छ, हाम्रो अमोस
ल त्यो भने उहाँलाई धन्यवाद छ है, उहाँलाई धन्यवाद छ। त्यो तपाईँको मुखबाट
अझै
भाइ हुनु,
आउँछ, फेरि
अझै टी
अन्त
तपाईँको मुखबाट आउँछ त्यो।
सर्टहरू उपलब्ध गराइदिनु।
अमोस भाइ हुनुहुन्छ होइन, र विशाल भाइ हुनुहुन्छ, र किराँती यावा हुनुहुन्छ, र लगायत अरू होइन राममाझी हुनुहुन्छ, र पुष्पा राईज्यू हुनुहुन्छ, र अरू पनि कति होइन नाम मैले भुलेको छु होला। सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
र विशेष गरी त खुसी गुरुङ चेलीलाई पनि धन्यवाद भन्न चाहन्छु।
त्यसरी नै सहयोग गरिराख्नु होला भन्न चाहन्छु भन्नु।
दर्शक महानुभाव, यति बेला यो टी सर्ट सौजन्य गरिदिनु भएको रहेछ यो श्रमदाताहरूको लागि चाहिँ नि। यति बेला कसले र कहाँबाट गरिराख्नु भएको छ भन्ने कुराको पनि यति बेला यहाँ भर्खरै जानकारी गराउनु भएको छ। ल ए अर्को गाडी पनि आएछ। ल मार्चेबुङको साथीहरू पनि यति बेला ठुलो समूहमा यहाँबाट कार्यक्रम स्थलतर्फ यति बेला जाँदै हुनुहुन्छ।
होइन, बाइक र गाडी बिचमा पारौँ न गाडीलाई चाहिँ, बाइक दुईटा यता आधी पछाडि।
ल स्थानीयहरू निकै उत्साहित भइराख्नु भएको छ। साथीहरू कार्यक्रममा जाने हो नजाने हो बहिनी?
कार्यक्रममा जानलाई आएको।
जानलाई आएको है। कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै खुसी। आज मेयर साहब हाम्रै अगाडि भेट्यौँ होइन, हामीले नै प्रत्यक्ष भेट्यौँ, धेरै खुसी लाग्यो।
मनपर्छ?
एकदम धेरै मनपर्छ। भेट्नु पनि धेरै पहिलादेखि खोजेको तर भेट भएकै थिएन, अब अहिले भेट भयो, धेरै खुसी लाग्यो। हाम्रै गाउँमा
कस्तो चिटिक्क हुनुहुँदो रहेछ उहाँ? कि हामी जस्तै सामान्य हुनुहुँदो रहेछ?
हामी जस्तै साधारण भएर हिँड्नुहुन्छ उहाँ चाहिँ होइन, अनि धेरै खुसी लाग्यो।
खुसी लाग्यो है।
एकदम साधारण, एकदम राम्रो विचार छ उहाँको चाहिँ,
उहाँको लागि साथ समर्थन गर्नुहुन्छ नि धेरै है?
एकदम धेरै।
ल
उहाँलाई धेरै पहिलादेखि नै भेट्न खोजिरहेको थियौँ, भेट भएको थिएन। यसपालि हाम्रै माङ्सेबुङ 4 नम्बर यहीँनिर आउनुभयो, धेरै खुसी लाग्यो।
खुसी हुनुहुन्छ
अब हामी चाहिँ माङ्सेबुङ 5 जाँदै गरेको, हजुर अर्को साङपाङ आउनुहुन्छ।
कार्यक्रममा? ल गुड, हस्, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
यति बेला यहाँ स्थानीयहरूसँग पनि हामीले केही कुराकानी गरिरहेका छौँ, दर्शकमा गरिरहेका छौँ। यहाँबाट अब भने चाहिँ जानेछौँ।
गाडीमा एकजना।